नमस्ते यहाँहरू सम्पूर्णलाई। आज म चिकनको अचार बनाउन सिकाउँछु है त। ल आउनुहोस् है। अचारको लागि बोनलेस मासु लिएर आउनुहोस्, त्यसपछि चाहिँ कटिङ गर्नुहोस् आफ्नो इच्छा अनुसार कत्रो साइजमा खानुहुन्छ अनि फ्राई गर्नुहोस् हैन। त्यसको लागि चाहिँ लसुन हेर्नुहोस् है, लसुन, अदुवा, लसुनलाई चाहिँ एउटा केसराको अथवा एउटा पट्टी भन्छ नि, एउटा पट्टीको चार भाग गराएको छु है मैले। ल हेर्नुहोस् है, यत्रो यत्रो साइजमा। अनि खुर्सानी पनि मैले आफ्नो आवश्यकता अनुसार राखेको छु। त्यसमाथि हुन्छ मैले मसला हेर्नुहोस् है, मसला चाहिँ मैले पिनिसकेको छु है। आफ्नो आफ्नो हुन्छ है मसला चाहिँ, मसला चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार हुन्छ। मैले चाहिँ आफ्नो तरिकाले बनाएको छु है। जिरा र धनियाँ चाहिँ कम्पलसरी नै भयो। अब त्यसमा चाहिँ मिक्स गर्नुपर्ने के के छ त्यो चाहिँ हजुरको इच्छा अनुसार राख्नुहोस् है। चिकनलाई चाहिँ मजाले तेलमा फ्राई गर्नुहोस्, डिप फ्राई गर्नुपर्छ। सुरुमा चाहिँ पानी निस्किन्छ, त्यो पानी चाहिँ सबै सुक्नुपर्छ। अनि डिप फ्राई गरिसकेपछि एउटा भाँडामा निकाल्ने, म त्यो पनि देखाउँछु है त हजुरहरूलाई। मसला नभएको मासु चाहिँ राम्रो हुन्छ अचारको लागि। अब भयो भने पनि ठिकै छ, केही छैन। सानो सानो चप गरेर हजुरले राख्न सक्नुहुन्छ। अरू केही पनि राख्दिनँ है मैले चाहिँ बाहिरी मसला, बाहिरी त्यो खुर्सानी, धुलो खुर्सानी, त्यसपछि मिठो गराउनलाई अरू अरू चिजमा केही पनि राख्दिनँ। मैले घरायसी कुरा नै राख्छु, स्वस्थ राख्छु होइन, आफूलाई चाहिँ सन्चो हुने कुरा मात्रै राख्छु है। मैले बाहिरी कुरा केही पनि राख्दिनँ। अहिले बनाएर पनि म देखाउने छु कस्तो बन्छ है त। मैले चाहिँ लसुन हेर्नु है, यो लसुन चाहिँ ठोकेर ल हेर्नुहोस् है, कति कोसिस गरेको रहेछु, अब आफैहरू बुझ्नुहोस्। भाँडा चेन्ज गरेको छु। हजुरहरूलाई त्यो पिँध लाग्छ अथवा डढ्छ जस्तो लाग्यो भने अर्को भाँडामा चेन्ज गरेर पनि पकाउन सक्नुहुन्छ। मेरो यो भाँडामा छुट्टै छ, यो भाँडामा छुट्टै छ। म छिटो गर्नको लागि अलिकति फ्राई भइसकेकोलाई चाहिँ अर्कोमा चेन्ज गरेँ, किनभने यसमा पिँध लागिसकेको छ नि त, त्यो भएर। अनि यो गऱ्यो भने ल हेर्नुहोस् है, यो गऱ्यो भने हजुरहरूको चाहिँ पिँध लाग्ने सम्भावना एकदमै कम हुन्छ, अथवा लाग्दै लाग्दैन भने पनि हुन्छ है। यसलाई चाहिँ अलि डिप फ्राई गर्नुपर्ने हुन्छ है। अचार अब मासुको अचार भन्ने, चिकनको अचार भन्ने, अब डिप फ्राई भएन भने त अचार बनाएको के स्वाद भयो होइन। त्यसै कारणले चाहिँ हल्का डिप फ्राई चाहिँ बनाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। अचारको लागि मैले तेल तताइसकेको छु। तेल चाहिँ मैले र अदुवा चाहिँ लसुन चाहिँ धेरै थियो है, म चाहिँ मजाले लसुन पुऱ्याउँछु। अब लसुन र अदुवा मजाले फ्राई गर्नुहोस्। अदुवा लसुन फ्राई गरिसकेपछि अहिले मसला राख्ने, सुरुमा मसला राख्दा डढ्ने गर्छ, त्यसै कारण पहिला चाहिँ यसलाई चाहिँ रातो हुन दिनुपर्छ है। गर्दै जानुहोस्, फ्राई गर्ने क्रममा चाहिँ गोल्डन ब्राउन नहुँदासम्म फ्राई गर्दै जानुहोस् है हजुरहरू। के अरे हेर्नु है, अझै पनि भएको छैन है। ल अब मैले चाहिँ मसला राख्छु चम्चा है, मसलालाई मजाले पकाउनु पर्छ है। मसला धेरै पनि नराख्नुहोस्, आफूलाई कस्तो खान मन लाग्छ। अब धेरै मसला त रुचाउनुहुन्छ कि अलिक ठिक्क ठिक्क रुचाउनुहुन्छ त्यही अनुसारै राख्नु होला। मसला चाहिँ डढ्न हुँदैन है। त्यसपछि अब यसमा चाहिँ हजुरलाई पिरो खान मन लाग्छ भने धुलो खुर्सानी राख्नुहोस्। मैले अलरेडी पहिला राखिसकेको छु। अब चाहिँ म फ्राई गरेको मासुलाई चाहिँ राख्छु। मेरो अचार चाहिँ रेडी भइसकेको छ है। ल हेर्नुहोस् है, बास आयो। अब बास आइसकेपछि अब बास आएपछि के गर्नुपर्छ? ल हेर्नुहोस्, जतिलाई पनि खान मन छ अर्डर गर्नु नबिर्सिनु होला, छिटो अर्डर गर्नु होला। त्यसमा चाहिँ छिटो छिटो चाख्नु पाइन्छ है, जाडो छ, टक्क अचार खानुहोस्। अनि ल मेरो अचार बनिसकेको छ। ल हेर्नुहोस्, अब खाएर बताउँछु है मैले कस्तो छ। रेडी भइसक्यो। ल हेर्नुहोस्, मजाको भइसक्यो अचार। तपाईहरुलाई पनि मन लाग्छ भने यसै गरी बनाएर खान सक्नुहुनेछ। बनाउन भ्याउनुहुन्न, हजुरलाई फुर्सद छैन भने हामीहरू छँदैछौँ। अनि
नमस्कार यहाँहरू सम्पूर्णलाई। ल हिजोको अचार आज रेडी भइसकेको छ। मैले हिजो चिकनको अचार बनाएको थिएँ। तपाईहरुले खान इच्छा छ भने कृपया अर्डर गर्नुहोला। कस्तो भने घरमै बनाएको, बाहिरी मसला केही पनि छैन, पेट दुख्ने ओर्ने पनि केही पनि छैन हैन, एक्स्ट्रा मसला केही पनि छैन। घर आएपछि घरभित्र जे खान्छौँ हामीले त्यो चाहिँ हेल्दी। त्यो खानको लागि जतिले पनि सम्पर्क गर्न चाहनुहुन्छ कृपया सम्पर्क गर्न नभुल्नुहोला। र रोटीहरूको आइटम पनि हजुरहरूलाई अब दसैँ तिहार मात्रै कुर्नु पर्दैन, अरू बेला पनि खान सक्नुहुन्छ। त्यसमाथि बिरयानी भयो, के को बिरयानी खाने, चिकन खाने हो कि मटन खाने हो कि भेज खाने हो कि अनि पनिर खाने हो कि, मोमो पनि त्यही अनुसार हुन्छ। बिफ र पोर्क चाहिँ हाम्रोमा मिल्दैन। अरू चाहिँ हजुरहरूलाई जे इच्छा छ, अचार चुकाउने खान मन लागे चुकाउने पनि अर्डर गर्न सक्नुहुन्छ। अचार, आलु अचार, सुक्खा अचार, अब सबै अचार तपाईहरुलाई जे जे मन लाग्छ त्यो चाहिँ अर्डर गर्न नभुल्नु होला। अब परौठाहरू, रोटीहरू, सेलरोटीहरू, अब के इच्छा छ हैन, मात्रै पोर्क र बिफ चाहिँ बन्दैन। अरू चाहिँ हामी अहिले चाहिँ अर्डर भइरहेको छ, कृपया ढिला नगर्नु होला। जतिलाई पनि खान इच्छा छ, मन छ, हो त नि मैले त चिनेको भए त खाइहाल्थेँ नि भन्नुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। मैले चाहिँ हजुरहरूलाई पुर्याइहाल्ने काम मेरो हुन्छ। ल आउनु है, आउनु। तपाईहरुले सम्पर्क केमा गर्ने त भन्नुहुन्छ भने मेरो मेसेन्जर 24 घन्टा खुल्ला हुन्छ, त्यसैमा सम्पर्क गर्न सक्नुहुन्छ। ढिला नगर्नु होला, आइहाल्नु है, छिटो आउनु है, छिटो छिटो। हस् त, धन्यवाद।